महानायक राजेश हमालको नरसिंहा फिल्म हेर्नको लागि यहाँ आइपुगेका छौँ। यहाँ दर्शकहरू पनि भिडभाडका साथ आउनुभएको छ। हजुरहरूलाई देखाउनेछौँ।
नमस्कार, नमस्कार हजुर।
नमस्कार, नमस्कार। नानी त्यहीँ माथि बस्नु। नानी आऊ। तिमी जाऊ न नानी। तिमी जाऊ न यहाँ। यहाँ महानायक राजेश हमालज्यू आउनुभएको छ।
यहाँहरूको बिचमा पक्कै पनि हाम्रो आदरणीय दाइ राजेश हमाल देखिसक्नु भएको छ। हल्ला चाहिँ सानो आयो क्या, एकचोटि भर्खरै मुभी सुरु भइसकेको छ र हाम्रो आदरणीय दाइ सँगसँगै हाम्रो कलाकारहरू सम्पूर्ण टिमले आउनु भएको छ। सबैजनालाई हामी एकदमै स्वागत गर्नेछौँ र धरानमा र अब यो समयको पाबन्दीको कारणले आज हाम्रो बिचमा नायक राज कटुवाल, यसै गरी सनिसा श्रेष्ठ, यसै गरी हाम्रो आदरणीय दाई छविराज दाई एकदमै स्वागत छ धरानमा। दाईलाई पनि अगाडि आइदिनु होला। यसै गरेर हाम्रो सम्पूर्ण टिमै आउनु भएको छ, उहाँलाई एकदमै दाईको केही कुरा सुनौ है, हतार हतार फोटोमा व्यस्त हुनुहुन्छ हुन चाहिँ दाईको कुरा सुनिहालौँ, फोटो खिच्दै खिच्दै दाई।
नमस्कार हो सबैलाई। होइन, खुसी हुनुहुन्छ तपाईँहरू भेटघाट गरेर? हो कि नआएको भए हुन्थ्यो? हो, ल आमा पनि आउनु भएको रहेछ, ल फिल्म हेर्नु भएको हो। ल कस्तो लाग्यो अहिलेसम्म? ल हे आउनु बाँकी नै छ है फिल्ममा, हेरेर पनि कोही पर्खेर बसिरहनु होला। के आउँछ रे? हो नि त। ल अब धरान त मेरो लागि असाध्यै प्रिय ठाउँ हो। मेरो लागि प्रिय किनभने दुई कारणले हो। एउटा त अलिअलि ससुराली उतै पर्छ धरानतिरै, होइन? अर्को ऊ छवि ओझाजी, उहाँ चाहिँ नि मेरो चलचित्र यात्रा सुरु गर्ने व्यक्ति उहाँ पनि हो। उहाँ पनि धरानकै हुनुहुँदो रहेछ। त्यस कारण धरान मेरो लागि विशेष छ। अनि त्यसमाथि तपाईँहरू हुनुहुन्छ धरानवासीहरू, धरानको दिदीबहिनी दाजुभाइहरू असाध्यै प्रिय हुनुहुन्छ। नेपाली चलचित्र असाध्यै रुचाउनुहुन्छ होइन? नेपाली चलचित्र मन पराउनुहुन्छ होइन? त्यही त। त्यस कारण यहाँहरू सबैलाई धन्यवाद छ। यहाँ हाम्रो नयाँ नायकजी पनि हुनुहुन्छ, नायिकाजी हुनुहुन्छ। अहिले आयो चलचित्रमा उहाँहरूलाई देख्नुभयो। ल अब उहाँको कुरा पनि सुन्नुहोस् न त केही। ल कुरा सुन्नु ल।
हस्, thank you दा। नमस्ते सबैलाई। अब अहिले सिनेमा हेरेर मनोरञ्जन गर्नु होला, दाइले सबै कुरा भनिसक्नु भएको छ। धन्यवाद सबैलाई आएर सिनेमा हेरिदिनु भयो। कस्तो लाग्यो, सही लाग्यो लागेन प्रतिक्रिया दिनु होला। धन्यवाद।
हाम्रो नानी यहाँ महानायक राजेश हमालसँग फोटो खिच्नेको भिड रहेको छ। भिडामभिड। यता हेर्नु होला। सबजना एक्कासी यहाँनिर फिल्म हेर्दा हेर्दै नायक महानायक राजेश हमाल प्रवेश गर्नुभएपछि दर्शकहरूले हेर्नु यसरी घेरेर तस्बिर खिच्दै हुनुहुन्छ है। नरसिंहा फिल्म हेर्न अवश्य आउनुहोला हजुर, एकदमै राम्रो छ। सबैजनालाई हे भन्दै हुनुहुन्छ, हे गर्दै हुनुहुन्छ।
गयौँ, अहिले यहाँ आयौँ, अब इटरी जान्छौँ अनि विराटनगर गएर काठमाडौँ फर्किन्छौँ। सबैतिर हमालजीलाई 10-12 वर्ष पछाडि चाहिँ हलमा घुमाउन पाउँदा खुसी हो।
एकदम धेरै पछि होइन उहाँको मुभी हेर्ने हामीले मौका मिलेछ र धेरै पछि नै उहाँ चाहिँ धरान
उहाँ दाजु हुनुहुन्छ, निलेश सर।
हो, म चाहिँ अब उहाँको पहिलो फिल्म थियो नि युगदेवीसँग, उहाँ चाहिँ एक्टर, म चाहिँ प्रड्युसर थिएँ त्यो फिल्ममा।
आउनुभएको होला जस्तो लागिरहेछ।
अनि उहाँदेखि यहाँसम्म अहिले यात्रा हुँदा हुँदै यो सिनेमाको चाहिँ म डिस्ट्रिब्युटर हो। अनि त्यो भएर ल जाउँ घुम्न भनेर सबै कुरा भेटघाट गराउन ल्याएको हो।
र यो मुभी एकदमै राम्रो छ भन्ने हामीलाई लागेको छ।
फिल्म राम्रो।
ल, thank you.
Thank you, अहिले आउँछु है।
सिनेमा हेर्नुहोस् है। खुसी लाग्यो।
ल ल, अब अगाडि बढौँ है बिस्तारै।
Thank you, thank you.
गर्दाखेरि राम्रै रेस्पोन्स पाइरहेको छु र दर्शकहरूको उपस्थिति पनि राम्रै पाइरहेको छु। यसको मतलब पूर्वमा चलचित्र क्षेत्र अब नेपाली चलचित्र मन पराउने दर्शकहरू होइन त अलि हुनुहुन्छ जस्तो लाग्यो। अब खास भन्नु भने त आज बिदा पनि होइन,
सोमबार त अझ सबभन्दा स्लो डे हो नि त, होइन?
स्लो डे हो नि त, त्यही त। अब यतिको एकदम खुसी लाग्यो त्यो हेरेर चाहिँ हामीलाई।
त्यो दाइ, यस्तो यो नरसिंहा किन हेर्ने हुनु त धेरै हामीले मिडियामा हेरिरहेछौँ कि दाइको मुखमा पूर्वमै आउँदाखेरि तपाईँले भन्नुहोस् न, यो नरसिंहामा के छ? राजेश दाइ भएर हेर्ने हो कि के छ दाइ?
होइन, म मात्रै भएर होइन, चलचित्र कस्तो छ नि, अब मुख्य दर्शकहरू चलचित्र किन हेर्न आउनुहुन्छ होइन? उहाँहरू मनोरञ्जन चाहनुहुन्छ, आनन्द चाहनुहुन्छ, रमाइलो चाहनुहुन्छ, त्यो सबै छ नरसिंह अवतारमा। हामी सम्पूर्ण टिमले चाहिँ असाध्यै मिहिनेत गरेर बनाएका छौँ। अब यही समाजमा घटेका घटनाहरू भए तापनि केही एउटा प्रस्तुतिबाट केही नौलो दिन खोजेको छौँ। नरसिंहा नै यसको चाहिँ विशेष एउटा ऊ छ प्रस्तुति। नरसिंहाको तपाईँले देख्नुभयो होला आकार, त्यो आकार कस्तो हो, को हो, के हो भन्ने कुराको पनि जिज्ञासा हुन्छ। त्यस कारण एउटा कौतूहलता पनि छ, रहस्यमय पनि छ, अनि अन्यहरू सामग्री पनि छ। त्यस कारण भरपुर मनोरञ्जन छ। दर्शकहरूलाई चाहिँ नि एकचोटि आफ्नो सिटमा बसिसकेपछि एकदम बाँधेर राख्छ।
अन्तमा दाइ अब हाम्रो पूर्वका मिडियाहरू मार्फत केही भन्नुहोस् न, समय
त्यही त आज हामीले चाहिँ नि माथि बिर्ता मोडबाट लिएर इटरीसम्म, धरानसम्म चाहिँ नि हामीले टुर गरिरहेका छौँ। अत्यन्तै नै खुसी लागेको छ। केही अवधिपछि पूर्व आएको छौँ। पहिला पूर्व आउने जाने चाहिँ धेरै हुन्थ्यो, छायाङ्कनको क्रममा पनि धेरै आउँथ्यौँ। एउटा अन्तरालपछि आएको छौँ, केही माहौल परिवर्तित भएको छ, तर नेपाली चलचित्रप्रतिको स्नेह र आत्मीयता चाहिँ नि त्यस्तै नै छ पूर्वेलीहरूको।
त्यत्तिकै छ।
त्यस कारण त्यसको लागि यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। अब जय नरसिंहा चलचित्र लागिरहेको छ विभिन्न ठाउँमा पूर्वको, यसलाई हेर्नुहोला, आनन्द लिनुहोला, मनोरञ्जन लिनुहोला। चलचित्रको विशेष प्रस्तुति पनि छ। यही नै हो, एउटा नौलो चलचित्र हो नेपाली चलचित्र क्षेत्रको लागि पनि।
हस्, धन्यवाद है।
Thank you. छ। अब हामी हेरिरहेको छौँ प्रमोसनमा, मन पराइदिनुहुन्छ होला। अब छुट्टीको दिनहरू आउँदैछ, अब भोलि पर्सि हेरौँ। अब यत्तिकै अनुमान लगाउन मिल्दैन।
मन पराइराख्नु भएको छ।
अब भयङ्कर चलेर एकदमै राम्रो हुनुपर्छ भन्ने पनि होइन, दर्शक श्रोताहरूको इच्छा हो, हेर्ने नहेर्ने, हामी त आफ्नो काम गर्ने हो, मेहनत गर्ने हो, सबै उहाँहरूलाई नै छोडिदिएको छु। सो त्यही नै।
जस्तै पहिले
किनकि पहिला पहिला चलचित्रहरू गर्दाखेरि हामीले धरान कहिले पनि छुटाउँदैनथ्यौँ, योचोटि पनि छुट्याएनौँ हामीले धरान यो पूर्वको चाहिँ भ्रमणमा। र छायाङ्कनको क्रममा पनि धेरै पटक आएको छु म यहाँ, होइन? यहाँ छत्रामा गएर हामीले सुटिङहरू गरेको छौँ। माझी दाई भन्ने सुटिङमा त धेरै समय पनि बिताएको छौँ।
बाल कलाकारहरू यहाँ।
गरेको छौँ। पहिला पहिला भाउजू भन्ने फिल्म, त्यो पनि एउटा सम्झना छ। त्यस कारण धरानको धेरै सम्झना छ, धरानको धेरै सम्झना छ। त्यो त्यो सम्झना कायम गर्नलाई धरानवासी नै एकजना मैले घरमा पनि लिएर आएको छु।
धन्यवाद, धन्यवाद।
अनि मात्र यो देशमा यस्ता नरसिंहहरू जन्मन बन्द।